Welcome to the Cricket Talks once again. सबैजना आरामै हुनुहुन्छ होला र सबैजना खुसी पनि हुनुहुन्छ होला। जुन तरिकाको नेपाल क्रिकेट टिमले पर्फर्मेन्स गरेको छ आज युएसएसँग, what a performance! सुरुमा चाहिँ ब्याटिङबाट र पछि चाहिँ जुन तरिकाको बलिङ पर्फर्मेन्स थियो, what a performance! नेपालले आफ्नो होम ग्राउन्डमा चाहिँ एउटा ऐतिहासिक स्कोर पनि बनाएको छ, 317, सबैभन्दा highest run score by a team। Nepal cricket टिमको जुन तरिकाको एउटा ऐतिहासिक ओडिआईमा रन भएको छ आज टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा, यो ब्याटिङ पर्फर्मेन्स, यो बलिङ पर्फर्मेन्स र जुन तरिकाको फिल्डिङ एप्रोच थियो, टप क्लास थियो। अब यो भिडियोमा चाहिँ मैले नेपालको realistic chance for 2027 World Cup qualification के छ, नेपाल क्रिकेट टिमको यो म्याचको पर्फर्मेन्स कस्तो रह्यो, त्यो बारेमा चाहिँ यो भिडियोमा मैले डिस्कसन गर्नेछु। त्यसैले नेपाल क्रिकेट फ्यान्सहरू एकदम खुसी हुनुहुन्छ होला र एउटा नेपाल क्रिकेट फ्यान्सहरूलाई एउटा स्मल रिक्वेस्ट पनि छ, यो भिडियो लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु र कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु। दिपेन्द्र सिंह ऐरीको ब्याटिङ र इशान पाण्डेको ब्याटिङ आजको कस्तो थियो, कस्तो लाग्यो? धोनीको झझल्को आयो कि आएन? जुन तरिकाको दिपेन्द्र सिंह ऐरीको दुईवटा हेलिकप्टर सट थियो, एउटा कभरमा र एउटा चाहिँ लेग साइडतिर, कस्तो थियो जुन तरिकाको इनिङ थियो आज दिपेन्द्र सिंह ऐरीको? अब सुरुमा चाहिँ नेपाल भर्सेस युएसएको जुन तरिकाको पर्फर्मेन्स थियो, आज नेपाली ब्याटर्सहरूले जुन तरिकाको पर्फर्मेन्स गरेर देखाए ब्याटिङमा, 317 run, opening stand 62को थियो भने जुन तरिकाको हामीलाई पार्टनरसिप चाहिएको थियो अप फ्रन्ट ब्याटिङबाट, कुशल भुर्तेल र आसिफ शेखले त्यस्तै पर्फर्मेन्स चाहिँ फेरि गरेर देखाएका छन्। एक्सपिरियन्स भनेको एक्सपिरियन्स प्लेयर नै हुन्छ। त्यसैले जुन तरिकाको पर्फर्मेन्स थियो पावर प्लेमा, त्यहीको त्यही हिसाबको पर्फर्मेन्स चाहिँ मिडल अर्डर ब्याटिङबाट पनि आज आयो। त्यो मिडल अर्डरको ब्याटिङमा चाहिँ इशान पाण्डे, what a player, left hand batsman, जुन तरिकाको टेम्परामेन्ट, जुन तरिकाको स्किल, जुन तरिकाको एउटा प्रेसरलाई एब्जर्ब गर्न सक्ने एउटा क्यापेबिलिटी भएको प्लेयर हामीले पाएका छौँ। We should be really proud र उनलाई अब चान्स पनि दिनुपर्छ। लेफ्ट ह्यान्ड ब्याट्सम्यान भन्ने बित्तिकै छुट्टै एउटा एलिगेन्स ब्याटिङमा देखिन्छ। तर इशान पाण्डेको जुन तरिकाको सट सेलेक्सन थियो आजको म्याचमा, टप नच थियो। अन्तिममा चाहिँ अब नक चाहिँ 84को थियो भने मलाई के लागिरहेको थियो भने इशान पाण्डेले सेन्चुरी हान्छन् कि जस्तो चाहिँ लागिरहेको थियो, तर एउटा लुज सट खेलेर चाहिँ आउट भए। तर जुन तरिकाको पार्टनरसिप थियो रोहित पौडेल र इशान पाण्डेको, 100 रन्सको पार्टनरसिप, एउटा स्टेबिलिटी, एउटा जुन तरिकाको पार्टनरसिप थियो, त्यो पार्टनरसिपले गर्दाखेरि दिपेन्द्र सिंह ऐरी र गुलसन झा वा आरिफ शेखलाई पनि सजिलो भयो। अब दिपेन्द्र सिंह ऐरीको चाहिँ तारिफ गर्ने कि नगर्ने, कति तारिफ गर्ने? दिपेन्द्र सिंह ऐरी एउटा गोल्डेन फेजमा छन् आफ्नो करियरको। उनले जे गरे पनि उति नै राम्रो, उति नै आउटस्ट्यान्डिङ, उति नै ब्रिलियन्स नकहरू फिल्डिङमा होस् वा ब्याटिङमा होस्, जुन तरिकाको पर्फर्मेन्स छ दिपेन्द्र सिंह ऐरीको, आज पनि उति नै राम्रो पर्फर्मेन्स। जुन तरिकाको नक थियो, एग्रेसिभ नक, आउटस्ट्यान्डिङ नक र जुन तरिकाको एउटा दुइटा सट थियो, चौका होस् वा छक्का होस्, दुईवटा छक्का त एउटा लेजेन्ड क्रिकेटर एमएस धोनी, महेन्द्र सिंह धोनीको चाहिँ एउटा सम्झना आएको थियो दुईवटा सटले, हेलिकप्टर सट, जुन तरिकाको एउटा एलिगेन्स सट खेलिरहेका थिए। दिपेन्द्र सिंह ऐरी एउटा प्राइम फर्ममा छन्। अब त्यसपछिको जुन तरिकाको एउटा आरिफ शेखले पनि एउटा राम्रो नक खेले, 317को रन वा स्कोर बोर्डमा लिएर आउनु भनेको एउटा छुट्टै हो नेपालको लागि। नेपालले अर्को के पनि बिर्सिनु हुँदैन भने फ्यान्सहरूले रोहित पौडेलको नक 46 रन थियो, तर त्यो 46 रनमा चाहिँ इशान पाण्डेलाई जुन तरिकाको कम्प्लिमेन्ट गरेर ब्याटिङ गरिरहेका थिए रोहित पौडेलले, त्यो रोहित पौडेलको नक पनि हामीले चाहिँ नेग्लेक्ट गर्न सक्दैनौँ। त्यसैले रोहित पौडेलको नक पनि एउटा राम्रो नक थियो, तर जुन तरिकाको एम्पायरिङबाट रङ डिसिजनै भएको होला सायद, आउटसाइड लेग चाहिँ गएको बललाई चाहिँ एलबिडब्लु दिएर आउट भएपछि रोहित पौडेल अलिकति डिसपोइन्टेड पनि थिए। त्यसैले रोहित पौडेलले पनि राम्रो पर्फर्मेन्स चाहिँ आज गरेका थिए।
पछि जुन तरिकाको हाम्रो बलिङ पर्फर्मेन्स थियो आज, अप फ्रन्टमा चाहिँ सोमपाल कामीले स्मित पटेललाई आउट पार्ने बित्तिकै एउटा कन्फिडेन्स छुट्टै बुस्टअप भयो। हाम्रो बलर्सको जुन तरिकाको लाइन एन्ड लेन्थ थियो, ललित राजवंशी होस्, नन्दन यादव होस्, सोमपाल कामी होस्, अब सन्दीप लामिछानेको त के कुरा गर्ने, सधैँ आउँछन्, सधैँ पर्फर्मेन्स गर्छन्, सधैँ विकेट लिन्छन् र जुन तरिकाको एउटा टप नच बलिङ एफोर्ट थियो, युएसएलाई हराउनु भनेको एउटा ओभरअल पर्फर्मेन्सलाई पनि छुट्टै कन्फिडेन्स आउनु हो। अब नेपालको सिनारियो के छ त क्वालिफिकेसनको लागि, 2027 वर्ल्ड कपको लागि? अब नेपालको यो जित सँगसँगै अर्को के कुरा पनि ध्यान दिनुपर्छ भने युएसएले आफ्नो गेम्सहरू पनि अब जित्नुपर्छ। यदि जित्यो भने, फर इक्जाम्पल, यदि नेपालले आफ्नो गेम्सहरू त जित्यो, लगभग लगभग सबै गेमहरू जित्न सफल भयो। अब नेपालको गेम भनेको बाहिर, आफू चाहिँ बाहिर गएर चाहिँ खेल्ने छ, नेदरल्यान्डसँग छ, नमिबियासँग छ। तर युएसएले हामीलाई के फाइदा गर्न सक्छ भने युएसए हाम्रो साथी हुनसक्छ अबको म्याचेसहरूमा। कसरी भने युएसएले त्यो टप लोवर टेबलमा भएको टिमहरू छन् नि, ओमानहरू, युएईहरू, तिनीहरूलाई चाहिँ जित्न दिएन। तिनीहरूसँग खेलेर जित्यो भने युएसए त टपको टपमै हुन्छ र हामीलाई के फाइदा हुन्छ भने जति गेम सकिँदै जान्छ, नेपालले जितेको जिते गऱ्यो भने नेपालको त्यो ऱ्याङ्किङ पनि बढ्छ। अब नेदरल्यान्डसँग छ हाम्रो गेम, नेदरल्यान्डलाई हामीले लगभग लगभग दुईवटा हो कि तिनवटा गेम खेल्नुपर्छ। यदि त्यो गेममा नेपालले तिनवटामा तिनटै जित्यो वा दुईवटामा दुइटै जित्यो भने के हुन्छ, नेपालले नेदरल्यान्डलाई रिप्लेस गरेर फोर्थ पोजिसनमा आउन सक्छ। हो, यो सिनारियो क्रिएट हुनको लागि युएसएले अलिकति राम्रो पर्फर्मेन्स गरिदियो भने, आफूले अरू टिमलाई जितिराख्यो भने युएसएले हामीलाई फाइदा हुन्छ र स्कटल्यान्डले पनि अरू टिमहरूलाई जित्यो भने हामीलाई फाइदा हुन्छ। त्यसैले नेपालको क्वालिफिकेसनको सिनारियो एकदम स्ट्रेट छ। नेपालले आफ्नो गेम जित्नु पर्यो र टपको जुन तरिकाको टेबलमा रहेको टिमहरू छ, स्कटल्यान्ड होस् वा युएसए होस्, यिनीहरूले चाहिँ आफ्नो गेमहरू जित्यो भने नेपाललाई फाइदा हुन्छ। So hope for the best. यो च्यानललाई लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु र सक्दो सेयर गरिदिनु। नेपाल क्रिकेट फ्यान्सहरूले कतिको सपोर्ट देखाउनुहुन्छ म यो भिडियो अपलोड गरेपछि I will see it. र अर्को भनेको नेपाल क्रिकेट फ्यान्सहरूले जुन तरिकाको माया देखाइदिनु भएको छ, जुन तरिकाको एउटा स्टेडियममा गएर चाहिँ नेपाल क्रिकेट टिमलाई सपोर्ट गर्नुभएको छ, त्यो पनि एउटा hats off to you guys. Nepal cricket फ्यान्सहरूको लागि एउटा स्मल क्ल्याप अप पनि छ र जुन तरिकाको नेपाल क्रिकेट फ्यान्सहरू स्टेडियममा गएर प्रत्येक म्याचमा चाहिँ अब टिकटको प्राइस डाउन भएपछि आफ्नो टिमलाई सपोर्ट चाहिँ गएर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै पनि सपोर्ट गरिदिनु। अब हामी जस्तो बाहिर भएको, विदेशमा भएको मान्छेहरूले वा हामीहरूले चाहिँ अब स्टेडियममा गएर हामीले सपोर्ट गर्न सक्दैनौँ, तर म्याच हेरेर चाहिँ हामीले सपोर्ट पनि गर्छौँ। यसरी भिडियोहरू पनि गराएर हजुरहरूलाई के छ नेपाल क्रिकेट टिमको पर्फर्मेन्स के भयो, प्लेयरको पर्फर्मेन्स के भयो, स्ट्रेन्थ के छ, विकनेस के छ, त्यो बारेमा पनि हामीले भनिरहेका हुन्छौँ। त्यसैले hope for the best, Nepal cricket टिमको एउटा पर्फर्मेन्स अझै पनि राम्रो हुँदै जाओस्। So I will see you on the next video. Jay Nepal.